आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुगु सडकको पश्चिम खण्डको पल पलको छिन छिनको अपडेट तपाईँलाई गराउँदै आइरहेका छौँ। तपाईँले हामीलाई लगातार हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो जानकारी छँदैछ। यदि तपाईँ नयाँ साथी हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। र हाम्रो पुरानो जो साथीहरू हुनुहुन्छ हामीलाई नियमित रूपमा रेगुलर रूपमा हामीलाई हेर्दै आइरहनु भएको छ, तपाईँले पनि कमेन्ट चाहिँ गर्नुहोला। आदरणीय दर्शकवृन्द, हामीले आज सेती पुलको बारेमा तपाईँलाई अपडेट गराउँदैछौँ। सेती पुलमा दुईवटा पुलहरू तल माथि गरेर दुईवटा पुलहरू बन्दैछ, त्यो पनि 190 मिटर लम्बाइको पुल बन्दैछ। आदरणीय दर्शकवृन्द, यो पुलको तल्लो भाग पुलको माथिल्लो गडर चाहिँ ढलान सम्पन्न भएको छ। आज हामी यहाँको दृश्य ढलान गर्दै गरेको दृश्य तपाईँलाई देखाउँदैछौँ। र यो पुल अब रोकिएन भने, अहिलेकै रफ्तारमा काम भयो भने 2 महिनाभित्र पुल तयारी हुन्छ भनेर भनिएको छ। यद्यपि माथिल्लो पुलमा भने त्यहाँ केही समस्या छ, मुआब्जाको कुराहरू मिलिरहेको छैन। त्यसले गर्दाखेरि त्यो पुल चाहिँ अब थपेको म्यादमा पनि सम्पन्न हुने छाँट देखिँदैन। अहिलेको कुरा गर्दाखेरि वैशाख 21 सम्मको डेट छ, वैशाख 21 सम्पन्न हुने छाँट देखिँदैन। यद्यपि यो तल्लो पुल चाहिँ अब वैशाखसम्ममा सम्पन्न हुन्छ भनेर भनिएको छ। यो स्टे केबल पुल हो। यो पोखराको सिग्नेचर ब्रिजको रूपमा पनि हेरिएको छ, नमुना पुलको रूपमा हेरिएको छ। आदरणीय दर्शकहरू, हामीले यहाँको दृश्य तपाईँलाई देखाउँदैछौँ। दुईवटा गडर छ यो पुलमा, दुईवटा मध्ये एउटा गडरको चाहिँ ढलान भएको छ। अब अर्को गडर ढलान हुनको लागि पनि अब त्यो स्टे केबल राख्ने पाइपहरू जडानको कामहरू भएको छैन। त्यो कामहरू गरेर त्यस पछाडि मात्रै फेरि त्यो गर्नलाई पनि केही दिन लाग्ने रहेछ। फुटपाथको कुरा गऱ्यो भने 3 मिटरको दुवै साइडतर्फ 3 मिटरको चाहिँ फुटपाथ हुनेछ यो पुलमा। तपाईँलाई यो पनि अपडेट गराउँ। आदरणीय दर्शकवृन्द, पोखरामा अहिले यो सेती पुलमा चाहिँ काम भइरहेको छ। स्टे केबल आउन टाइम लागेको कारणले केही समय ढिला पनि भएको थियो। यद्यपि स्टे केबलहरू आइसके पछाडि कामले गति लियो र यो फेरि निर्वाचनको बेला पनि पर्यो। निर्वाचनको बेलाले गर्दा पनि केही समय धकेलियो। यो जुन निर्वाचन अगाडि नै ढलान हुन्छ भनिएको थियो र निर्वाचन ठ्याक्कै आइसके पछाडि अब निर्वाचन पछाडि पुलको एउटा गडर चाहिँ ढलान हुन्छ भनिएको थियो। त्यही अनुसारै ढलान सम्पन्न भएको छ एउटा गडर। अब अर्को गडरलाई केही समय लाग्छ र यो गडरले मात्रै नधान्ने भएको हुनाले यसमा फेरि 11वटा जुन पाइपहरू छ, स्टे केबल पाइप, त्यो 11-11वटा हुन्छ। र तपाईँले देख्नु भएको छ जुन टावर चाहिँ बनाइसकेको अवस्था छ, 4वटा टावर निर्माण गरिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ एकातर्फको पाइपहरू एउटा टावरतिर फर्केको छ, अर्कोतर्फको टावरतिर फेरि पाइपहरू फर्केको छ र त्यसरी नै बनाएर राखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यो जुन 11वटा पाइपहरू छ त्यो भित्र चाहिँ 35वटा केबल चाहिँ 35वटा हुन्छ भनिएको छ। पाइप चाहिँ 11वटा छ, 11वटा एउटा भित्र चाहिँ 35वटा केबल हुनेछ। यो लोड चाहिँ टावरले एकातिरको लोड टावर एकातिरको टावरले, अर्कोतिरको लोड अर्कोतिरको टावरले पनि यसलाई ब्यालेन्स गर्ने गरेर मिलाइएको छ। र हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो पुलको दृश्यपछि हामी तपाईँलाई फेरि चाउती ओह्रालोनिर जुन घट्ट खोला छ, घट्ट खोलामा हिजो हामीले एउटा भिडियो राखेका थियौँ। पानी परेको कारणले अब भलबाढी आयो र घर नै बगाइदियो र घरहरू जोखिममा छ भनेर हामीले तपाईँलाई अपडेट गराएका थियौँ। त्यहाँको भिडियो हामी तपाईँलाई देखाएका थियौँ। भने आज बिहानैदेखि त्यहाँ काम सुरु भइसकेको अवस्था छ।
यो नालामा आउने पानीहरू रोकेर अब आकाशबाट आज चाहिँ पोखरामा पानी परेन, सामान्य सिमसिम छिटपुट रूपमा अलिअलि पानी परे पनि त्यसरी पानी भल बग्ने गरेर पानी परेन र आज त्यहाँ चाहिँ काम सुचारू भइसकेको अवस्था छ। त्यो दृश्य पनि आज हामी तपाईँलाई देखाउनेछौँ, किनकि बर्खा लागिसके पछाडि पोखराको पानीको कुरा नगरौँ, आरीले घोप्टाएकै हिसाबमा पानी पर्छ र त्यस पछाडि काम गर्न चाहिँ सकिने अवस्था रहँदैन। यो ढलान सम्पन्न भइसकेको दृश्य अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीले घट्ट खोलाको दृश्य पनि तपाईँ माझमा राख्नेछौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आदरणीय दर्शक, पोखरामा हिजो अविरल वर्षा भएपछि यो घट्ट खोलामा यसरी बाढी आएको थियो र यसरी घरहरू बगाइदिएको पनि थियो। यद्यपि आज बिहानैबाट यो घट्ट खोलामा दुईवटा डोजर लगाएर काम धमाधम भइसकेको अवस्था छ। यो नालालाई विजयपुर खोलासम्मै पुर्याउने गरेर यहाँ केही काम सुरु भएको थियो। यद्यपि त्यही बेलामा अकस्मात पानी पर्यो र पानी परिसके पछाडि यो घर नै बगाइदिने अवस्था रह्यो। यद्यपि आज बिहानैदेखि यो घट्ट खोलामा यसरी डोजर लगाएर काम सुरु भइसकेको छ।
Please watch GS News Pokhara.